मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी आशा गर्छौँ तपाईँहरू घरमै हुनुहुन्छ होला अनि परिवारसँग समय बिताइराख्नु भएको छ होला। आउनुहोस्, हामी आज उपवास सम्बन्धी परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। अनि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु योनाको पुस्तक 3 अध्यायबाट, योनाको पुस्तक 3 अध्यायबाट 1 देखि 10 सम्म म तपाईँहरूको निम्ति पढिदिन्छु। तब परमप्रभुको वचन दोस्रोपल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो सहरलाई 3 दिन हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भनेर घोषणा गरे, राजाको र भारदारहरूको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुकर्मबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला, दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला, यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुकर्मबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। आमेन। परमेश्वरको वचन पढाइमा र सुनाइमा आशीर्वाद भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको निम्ति, उपवासको दिनको निम्ति। परमेश्वर, हामी तपाईँलाई महिमा भन्दछौँ। पढिएको वचनमा प्रभु तपाईँ बोल्नुहोस्, हामीसँग आज के भन्न चाहनुहुन्छ अनि उपवास सम्बन्धी तपाईँ के बोल्न चाहनुहुन्छ हामीलाई सिकाउनुहोस् भनी प्रार्थना गर्दछौँ। हाम्रो सम्पूर्ण समशक्तिहरू खोलिदिनुहोस् अनि बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन। मण्डली परिवार, आजको वचनको शीर्षक छ उपवास भोक हड्ताल होइन। म फेरि दोहोऱ्याउन चाहन्छु, उपवास भोक हड्ताल होइन। हामीले भर्खरै पढेको वचन योनाको पुस्तक 3 अध्यायमा हामीले हेऱ्यौँ कि परमेश्वरले योनालाई निनवे सहरमा जा भनेर भन्नुभएको थियो। यो कुरा चाहिँ पहिले नै, अनि यसरी हामी 1:3 को 2 पदमा हामी हेऱ्यौँ भने चाहिँ यस ठुलो सहर निनवेमा जा र जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। अनि एक अध्यायमा हामीले पढ्ने हो भने चाहिँ अनि यसरी योना अगमवक्ता चाहिँ त्यो सहरमा जान चाहिँ इन्कार गरेका थिए। अनि हामीलाई थाहा छ किन चाहिँ उनले इन्कार गरे भन्दाखेरि चाहिँ योना चाहिँ एकदमै त्यो सहर निनवे जुन चाहिँ राजधानी हो, असुरहरूको राजधानी निनवे। अनि असुरहरू त्यो समयमा चाहिँ एकदमै क्रूर जातिहरू, एकदमै अरू जातिलाई चाहिँ एकदमै सताउने, कब्जा गर्ने एकदमै क्रूर जाति भएका हुनाले अनि त्यस्तो एउटा शत्रुको सहरमा जानलाई चाहिँ उनले अलिकति हिचकिचाए। अनि हामीलाई थाहा छ हामी मानिस जाति पनि कतिचोटि चाहिँ हामी राम्रा ठाउँहरूमा जान चाहन्छौँ, हामी कुनै खराब ठाउँमा अथवा कुनै शत्रु भएको ठाउँमा चाहिँ हामी जान चाहँदैनौँ। यो चाहिँ मानवीय स्वभाव नै हो। अनि यसरी चाहिँ परमेश्वरले अनि हामीले एक अध्यायमा हामीले हेऱ्यौँ भने उनी जानलाई तयार थिएनन्। अनि फेरि उनले चाहिँ त्यहाँ जानको सट्टा उल्टो दिशातिर अर्थात् उनी चाहिँ तर्सिसतिर लागेका थिए, परमेश्वरबाट भाग्न खोजेका थिए। अनि यसरी उनले जहाजमा चढेर जाँदै गर्दा अनि परमेश्वरले हुरी बतास पठाउनु भयो। अनि मानिसहरूले त्यहाँ चाहिँ पत्ता लगाए कि अनि योना चाहिँ यसरी परमेश्वरबाट भागेको हुनाले यो सबै विपत्ति आइपुग्यो भनेर। अनि फेरि अनि मानिसहरूले अब के गरौँ त भनेर अनि जहाजका कप्तानले भन्दाखेरि मलाई चाहिँ पानीमा फालिदिनुहोस् भनेर योना अगमवक्ताले भन्दछन्। अनि यसरी चाहिँ अनि जब योनालाई पानीमा फालिन्छ, समुद्रमा फालिन्छ, तब परमेश्वरले फेरि योनालाई त्यत्तिकै जान दिनु भएन। परमेश्वरले ठुलो माछालाई खटाउनु भयो। अनि यसरी चाहिँ अनि 3 दिन र 3 रात योना अगमवक्ता माछाको पेटमा रहेको कुरा हामी परमेश्वरको वचनबाट थाहा गर्दछौँ। अनि जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले पनि बताउनु भएको थियो, जब उहाँको समयमा अनि मानिसहरूले हामीलाई के चिन्ह देखाउनुहुन्छ भन्दाखेरि सोद्धाखेरि चाहिँ अनि तिमीहरूलाई चाहिँ योनाको चिन्ह बाहेक, अर्थात् उहाँ 3 दिन 3 रात गर्भमा हुनुहुन्छ अथवा त्यो चिहानमा हुनुहुन्छ, त्यो सङ्केत परमेश्वरले यही योनाको पुस्तकबाट दिनुभएको थियो। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, यदि तपाईँहरू घरमै बसिराख्नु भएको बेलामा अनि मण्डलीमा थुप्रै छोटा छोटा अनि सानो सानो पुस्तकहरू बाइबलमा छन्, त्यो तपाईँले एकै बसाइमा पढ्न सक्नुहुन्छ। योनाको पुस्तक पनि एउटा एकदमै राम्रो पुस्तक हुनसक्छ, तपाईँले एकै बसाइमा यो सम्पूर्ण पढ्न सक्नुहुन्छ। अनि योना अगमवक्तालाई किन चाहिँ यसरी भगुवा अगमवक्ता भनेर हामी चिन्दछौँ भन्दाखेरि उनले चाहिँ एकदमै त्यो शत्रुको सहरमा जान उनले चाहेनन्, त्यही भएको हुनाले। अनि यसको अन्तिममा चाहिँ 4 अध्यायमा नै हामी पाउँछौँ कि अनि योना अगमवक्तालाई थाहा थियो परमेश्वर चाहिँ एकदमै अनुग्रही हुनुहुन्छ, टिठ्यालो हुनुहुन्छ, क्रोध गर्नमा धिमा हुनुहुन्छ, त्यो सहरलाई त बचाइहाल्नुहुन्छ, अनि म किन बेकारमा त्यो सहरमा जाउँ र मेरो आफ्नै प्राणको यसरी अनि जोखिम उठाउँ भनेर उनले जान चाहेनन्। अनि त्यही भएको हुनाले 3 अध्यायमा चाहिँ परमेश्वरले फेरि योना अगमवक्ताको लाई बचाएर फेरि अनि उनले प्रार्थनाको उत्तर स्वरूप फेरि परमेश्वरले दोस्रो पल्ट चाहिँ 3 अध्यायको 1 पदमा दोस्रो पल्ट परमेश्वरको वचन फेरि आयो। अनि 2 पदमा त्यस ठुलो सहर निनवेमा जाएर म जे समाचार तँलाई दिन्छु त्यो त्यहाँ घोषणा गर। अनि हामी यहाँ पाउँछौँ 3 पदमा योनाले परमप्रभुको वचन पालन गरेर निनवे गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो र त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसेर तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। अनि हामी पाउन सक्दछौँ निनवे चाहिँ एकदमै प्रख्यात सहर थियो, एकदमै कोलाहल सहर, अहिलेको भन्ने हो भने चाहिँ विभिन्न प्रमुख सहर, यो काठमाडौँ सहर जस्तो, अनि विभिन्न ब्याङ्कक सहर जस्तो, अनि विभिन्न मानिसहरूको चहल पहल, एकदमै प्रख्यात सहरहरू अनि हामी पाउँदछौँ। अनि त्यो सहरमा चाहिँ एकदमै भ्रष्टता अनि एकदमै परमेश्वरको अनाज्ञाकारिता बढेको हुनाले त्यो सहरको विरुद्धमा चाहिँ परमेश्वरले अब दण्ड पठाउँछु, त्यही भएको हुनाले अगमवक्ताले त्यस ठाउँमा पठाउनु भयो। अनि 5 पदमा चाहिँ जब मानिसहरूले चाहिँ अगमवक्ता योनाको कुरा सुने, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरेर उपवासको घोषणा गरे, भाङ्रा लगाएर साना ठुला सबैले चाहिँ उपवास बस्ने निर्णय गरे। अनि मानिसहरूले चाहिँ एकदमै अब परमेश्वरको क्रोध पर्नेछ भन्ने कुरो जब उनीहरूले सुने अगमवक्ताबाट, उनीहरूले चाहिँ आफैलाई नम्र बनाएर विश्वास गरे, परमेश्वरमा नै विश्वास गरे। अनि यसरी साना ठुला सबैले चाहिँ उपवासको घोषणा गरे। यति मात्र होइन, 6 पदमा हामीले हेर्ने हो भने जब यो खबर चाहिँ निनवेका राजा कहाँ आइपुग्यो, उनले पनि आफ्नो सबै सिंहासनबाट उठेर राजपोसाकहरू फुकालेर अनि यसरी भाङ्रा लगाए। अनि आज हामी पाउँदछौँ यति ठुलो शासकले पनि आफूलाई नम्र बनाएको कुरा हामी थाहा पाउँदछौँ। आज संसारमा हेर्ने हो भने ठुला ठुला जति पनि ठुला ठुला शासकहरू छन्, ठुल्ठुला देशका यसरी ती मानिसहरू आज घमण्ड गरिरहेका छन्, एकले अर्कालाई दोष लगाइरहेका छन्। यस्तो समयमा हामीले योना अनि यसरी निनवे सहरको घटनाबाट हामीले सिक्न पर्दछ, ठुला शासकले पनि आफ्नो शासक राज पोसाकहरू यसरी फुकाएर चाहिँ आफैलाई नम्र बनाएर परमेश्वरको खोजी गर्नुपर्दछ भन्ने कुरा हामी पाउँदछौँ। यसरी 7 पदमा हामी हेर्ने हो भने जब उनले निनवेमा यस्तो घोषणा पनि गरे, राजा र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले पनि खानेकुरा नखाओस् न त केही पियोस्। अनि उनले आफ्नो राजपोसाक मात्र फुकालेनन्, भाङ्रा मात्र लगाएनन्, तर यो उर्दी पनि जाहेर गरे सम्पूर्ण यो निनवे सहरमा कि कसैले पनि केही नखाओस्, हैन। अनि सम्पूर्णले चाहिँ परमेश्वरमा चाहिँ पुकारा गरून्। आफ्ना सबै 8 पद अनुसार हामीले हेर्ने हो भने सम्पूर्ण मानिसहरूले चाहिँ आफ्ना दुष्ट कर्मबाट, कुकर्मबाट, उपद्रवबाट चाहिँ त्याग गरून् अनि यसरी चाहिँ परमेश्वरलाई खोजी गरून् भनेर चाहिँ राजा स्वयंले उर्दीहरू निकाल गरे। त्यसपछि हामीले थाहा पाउँदछौँ त्यहाँ चाहिँ केही घटना घट्यो अनि परमेश्वर चाहिँ ती सबै कुरा हेरिराख्नु भएको थियो। हामीले जान्दछौँ मानिसहरूले त्यहाँ भनिरहेका थिए, कसले जान्दछ परमेश्वरको मन नरम गर्नुहोला र दया गरेर आफ्ना भयानक रिसबाट फर्किने होला, यसरी हामी नष्ट हुने छैनौँ। मानिसहरूले चाहिँ अनि परमेश्वरमा नै पुकारा गरिरहेका थिए। शासक ठुलादेखि सानासम्म सबैले मानिसले परमेश्वरलाई नै खोजी गरिरहेका थिए। अनि हामी यो 4 अध्यायलाई हामी हेर्ने हो भने परमेश्वर चाहिँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ। साँच्चै नै मानिसहरूले त्यो जानकारी पाए कि परमेश्वर रिस गर्नमा चाहिँ धिमा हुनुहुन्छ, उहाँले चाहिँ अनुग्रह गर्नुहुन्छ, हामीलाई बचाउनुहुन्छ भनेर त्यो एकदमै हृदय साथ उनीहरूले उपवासमा बस्नलाई चुने। उनीहरूले भोक हडताल गरेनन्, उनीहरूले आज हामी संसारमा देख्छौँ अनसन बस्छन् मानिसहरू आफ्नो मागहरू पुरा गर्नलाई, अनि त्यस्तो खालको उपवास उनीहरूले बसेनन्। उनीहरूले चाहिँ आफैलाई नम्र बनाएर परमेश्वरको चरणमा गए। परमेश्वर हामीलाई दया गर्नुहोस्, हामीलाई बचाउनुहोस्, हामीले सबै गरेका दुष्ट कर्मबाट, हामीले गरेका पाप अधर्मबाट हामीलाई जोगाउनुहोस्, हामी पश्चाताप गर्छौँ भनेर उनीहरू फर्किए। त्यस्तो खालको उपवासमा उनीहरू गए। अनि हामी थाहा गर्छौँ तल अझै हामी हेर्ने हो भने 10 पदमा तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुकर्मबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। अनि हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रार्थना मात्र सुन्नुहुन्न, तर उहाँले हामीलाई हाम्रो गरेका कामहरू पनि देख्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हामी कस्तो आचरणमा जिउँछौँ, कसरी हामी अरूसँग व्यवहार गर्छौँ, आफ्नो दुष्ट कर्मबाट हामी फर्कन्छौँ भने सधैँ उहाँले चाहिँ हामीलाई हेरिरहनुहुन्छ, हाम्रो गरेको क्रियाकलापलाई चाहिँ निहाल्नुहुन्छ। अनि त्यही भएको हुनाले चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि जब उहाँले सबै कुराहरू मानिसहरू चाहिँ आफ्नो दुष्ट चालहरू फर्केको, दुष्ट चालहरूबाट चाहिँ फर्केको अनि परमेश्वरलाई पुकार गरेको, उपवास बसेर सबैले अनि यसरी उपवास बस्दाखेरि चाहिँ जब परमेश्वरले देख्नुभयो तब उहाँले चाहिँ दया आयो अनि तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। आमेन। परमेश्वर त्यति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। मलाई याद छ मेरो सानोको घटना, जब हामी घरमा चाहिँ केही भेडा बाख्राहरू थिए अनि त्यसरी चाहिँ अनि एक दिनको कुरा हो, जब यसरी घरमा कोही पनि हुनुहुन्थ्यो, मम्मी बुवाहरू सबै बजार जानुभएको थियो, म एक्लै थिएँ घरमा। अनि त्यतिखेर चाहिँ बाख्राहरू कराउन थाल्यो। मैले सोचेँ उनीहरूलाई तिर्खा लाग्यो होला भनेर, अनि म चाहिँ उनीहरूलाई पानी दिन गएँ। तर एकछिनपछि फेरि उनीहरू कराउन थाले अनि मलाई थाहा भएन के भयो उनीहरूलाई, पक्कै पनि भोक लाग्यो होला भनेर चाहिँ म गएँ। अनि त्यहाँ खानेकुरा थिएन, अनि म हँसिया उठाएर चाहिँ केही स्याउलाहरू काट्न अथवा रुखपातहरूको काट्नलाई म निस्केँ। अनि यो कुराबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि एउटा मानिस त केही बेर भोको रहन सक्ला, तर पशुहरू चाहिँ भोको रहन सक्दैनन्, होइन? अनि यसरी चाहिँ त्यो ठाउँमा निनवे सहरमा चाहिँ यसरी राजाले पनि सम्पूर्ण मानिस मात्र होइन पशुहरू पनि त्यो समयमा एकदमै उपवास बसेर परमेश्वरमा पुकार गरेका थिए। अनि यसरी परमेश्वरले आफ्नो मन परिवर्तन गर्नुभएर मानिसहरूलाई जोगाउनु भयो। अनि हामीलाई थाहा छ उपवास भनेको भोक हड्ताल होइन। अनि उपवास भनेको के हो त आज हामी हेर्नेछौँ। उपवास भनेको चाहिँ एकदमै हाम्रो प्रार्थनालाई चाहिँ बलियो बनाउनलाई चाहिँ हामी उपवास बस्दछौँ। हामी दोस्रोमा हेर्ने हो भने उपवासले चाहिँ परमेश्वरको अगुवाई खोज्नलाई सहायता गर्दछ। अनि यसरी परमेश्वरबाट हामीले छुटकारा सुरक्षा पाउनलाई चाहिँ हामी उपवास बस्दछौँ। अनि त्यसै गरी पश्चाताप व्यक्त गर्नलाई, परमेश्वरतिर फर्कनलाई चाहिँ हामी उपवास बस्दछौँ। हामीलाई थाहा छ निनवेका मानिसहरूले पनि त्यो पश्चाताप गर्नलाई, परमेश्वरतिर फर्कनलाई चाहिँ उपवास बसेका थिए। उनीहरूले भोक हड्ताल गरेनन्, तर साँचो उपवासमा परमेश्वरतिर फर्कनलाई चाहिँ त्यो घोषणा गरेका थिए। छैटौँमा हामी हेर्ने हो भने अनि आफैलाई नम्र तुलाउनलाई चाहिँ परमेश्वरको अगाडि नम्र तुलाउनलाई उपवास उनीहरूले बसेका थिए। अनि सातौँमा हामी हेर्ने हो भने अनि यसरी परमेश्वरको काममा ध्यान लगाउनलाई, होइन, अनि यो समयमा पनि परमेश्वरको कुराहरू हामी गर्न सक्दछौँ। अनि विभिन्न मानिसहरूको छुटकारा चङ्गाइको लागि चाहिँ हामी उपवास बस्न सक्दछौँ। अनि येशू ख्रीष्टको समयमा पनि जब चेलाहरूले चाहिँ भूतहरू निकाल्न सकेनन्, अनि त्यो समयमा पनि अनि चेलाहरूले येशूलाई सोधे कि किन प्रभु हामीले यसबाट भूतहरू निकाल्न सकेनौँ भन्दाखेरि चाहिँ प्रभु येशूले भन्नुभयो यस्तो प्रकारको सेवकाईको निम्ति चाहिँ उपवास र प्रार्थना चाहिन्छ। अनि प्रभु येशूले पनि उपवासको निम्ति यसरी जोड दिनुभयो। अनि आठौँमा हामी हेर्ने हो भने खाँचोमा परेकाहरूलाई सहायता गर्न पनि, अनि उपवासको समयमा चाहिँ हामी उपवास बस्दाखेरि हामीले दायाँ बायाँ हाम्रो को छन् त उनीहरूलाई पनि हामी ख्याल गरौँ, उनीहरूको खाँचो हामीले एक छाक नखाएको त्यो कुराहरू हामी बाँड्न सक्दछौँ, हामीले पकाएको कुराहरू हामी अरूलाई बाँडचुँड गर्न सक्दछौँ। यस्तो परिस्थितिमा विभिन्न अप्ठ्यारो लकडाउनको परिस्थितिमा पनि हामीले हाम्रो खाँचोमा परेकाहरूलाई सहायता गर्न सक्छौँ, हाम्रो विश्वासी परिवारलाई हामी खाँचोमा परेकाहरूलाई सहायता गर्न सक्छौँ, हाम्रो छिमेकमा भएका गरिबहरू, दिन दुखीहरू अनि अप्ठ्यारोमा परेकाहरूलाई हामीले सहायता गर्न सक्दछौँ। अनि नौमा हामी हेर्ने हो भने परीक्षामा विजय हुन अनि परमेश्वरमा समर्पित हुन पनि हामी उपवास बस्दछौँ। जब प्रभु येशू ख्रीष्ट, हामीलाई थाहा छ सुसमाचारको पुस्तकमा मत्ती 4 अध्यायमा हामीले हेर्ने हो भने प्रभु येशू ख्रीष्ट पनि 40 दिन र 40 रात उपवास बस्नुभयो। अनि त्यो दौरानमा चाहिँ विभिन्न परीक्षाहरू उहाँलाई आयो, विभिन्न चुनौतीहरू उहाँलाई आयो। अनि यसरी प्रभु येशूले चाहिँ यी सबै परीक्षामा चाहिँ विजय पाउनुभयो। अनि सबै कुरामा चाहिँ परमेश्वरमा उहाँ समर्पित हुनुभयो, अझै बलियो हुनुभयो। अनि यसरी चाहिँ हामी पाउँछौँ कि उपवासले चाहिँ हामीलाई परीक्षामा विजय हुनलाई सहायता गर्दछ, परमेश्वरमा समर्पित हुनलाई हामीलाई सहायता गर्दछ। अनि दसौँमा म भन्न चाहन्छु, उपवास हाम्रो प्रेम र आराधना परमेश्वरमा व्यक्त गर्नलाई पनि हामी उपवास बस्दछौँ। उपवास हामी चाहिँ हाम्रो आराधना व्यक्त गर्नलाई, परमेश्वर म तपाईँलाई कति धेरै प्रेम गर्छु, मैले यो समय छुट्याएको छु, मैले यो सबै कुराहरूमा अल्झिएको छैन, म तपाईँमा केन्द्रित छु भनेर यो उपवासको निम्ति चाहिँ हामीले चाहिँ हाम्रो प्रेम परमेश्वरलाई दर्शाएका हुन्छौँ, हाम्रो साँचो आराधना हामी उहाँलाई व्यक्त गरेका हुन्छौँ। साँच्चै नै आज हेर्ने हो भने आराधना खालि हामीले गीत भजनमा मात्र होइन, तर हाम्रो आराधना हाम्रो जीवनशैली हो। हामीले विभिन्न प्रकारले आराधना हामी परमेश्वरलाई गर्न सक्छौँ। उपवास बसेर पनि उहाँलाई आराधना हामी गर्न सक्छौँ, दिएर पनि परमेश्वरलाई हामी आराधना गर्न सक्छौँ, अनि यसरी विभिन्न परमेश्वरको कामहरू गरेर पनि हामी आराधना गर्न सक्दछौँ। यी कुराहरूले हामीलाई यही जनाउँछ कि उपवास भोक हडताल होइन, उपवास परमेश्वरमा आराधना गर्नु हो, परमेश्वरलाई प्रेम जाहेर गर्नु हो। मण्डली परिवार, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आजको वचनअनुसार हामीले थाहा पायौँ कि जब जब देशमा अप्ठ्यारो परिस्थिति हुन्छ, अनिकाल हुन्छ, विभिन्न महामारी हुन्छ, विभिन्न चुनौतीहरू अनि यसरी आइपर्छन्, तब हामी चाहिँ यी निनवेका सहरका मानिस जस्ता हौँ। उनीहरू हामी सोचौँ कि परमेश्वर यो भयानक क्रोधबाट प्रभु तपाईँ फर्कनुहोस्, हामीलाई नष्ट नगर्नुहोस्, हामीलाई जोगाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। अनि निनवेका सहरका मानिस जस्तै हामी उपवास बसौँ। अनि हाम्रो भोक हडताल होइन, हाम्रो कुनै अनसन होइन, कुनै माग हामी नराखौँ, तर परमेश्वरमा यही पुकारा गरौँ कि परमेश्वर यो सबै परिस्थितिबाट हामीलाई जोगाउनुहोस्, हामीमाथि अनुग्रह गर्नुहोस्। जसरी योना 4 अध्यायको 11 लेखिएको छ, परमेश्वरले आफै भन्नुभएको छ, निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हात चिन्न सक्दैनन्, त्यसमा धेरै गाईबस्तुहरू पनि छन्, के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आज परमेश्वर अनि हामी जसरी आफ्नो परिवारको निम्ति फिक्री गर्छौँ, हाम्रो समाजको निम्ति, राष्ट्रको निम्ति फिक्री गर्छौँ, त्यसै गरी नै परमेश्वर आज सारा विश्वको निम्ति फिक्री गर्नुहुन्छ। अनि यो समयमा हामी एकजुट भएर साना ठुला सबैले चाहिँ मिलेर अनि हामी परमेश्वरतिर फर्कौँ, उपवास बसेर उहाँलाई हामीहरू प्रेम दर्शाउँ, उहाँमा हामी फर्क्यौँ, हाम्रो पश्चाताप गरौँ हाम्रो सम्पूर्ण भुलहरूको निम्ति। अनि यसो गऱ्यौँ भने हामी साँचो उपवास बस्न सक्छौँ, न कि भोक हडताल। हुन्छ मण्डली परिवार, वचन पढाइ र आशिष भएको होस्। येशू ख्रीष्टको नाममा जय मसीह।